अर्को कस्टमरलाई सामान बेच्ने। यसमा चाहिँ अब होलसेलर रिटेलर केही पनि आउँदैन, बिजनेसको केही पनि आउँदैन यसमा होइन, कुनै बिजनेस यसमा इन्भल्भ हुँदैन होइन। कस्टमरले अर्को कस्टमरलाई डाइरेक्ट के गर्छ, सामानहरू बेच्छ होइन। ओएलएक्समा बेच्दै भन्छ नि, त्यो उसमा पनि आउँछ नि एडभर्टाइज होइन, क्रिकेट हेर्दाखेरि होइन। अनि त्यो ओएलएक्समा चाहिँ के हुन्छ भने कस्टमरले आफ्नो सामान हाल्छ, अर्को कस्टमरले हेर्छ अनि त्यो किन्छ क्या होइन। अर्को quikr.com भन्ने पनि छ, कस्टमरले सामान हाल्ने अनि त्यो सामान हेरेर अर्को कस्टमरले आएर किन्ने। यसमा बिजनेसको हात हुँदैन होइन, कस्टमरले डाइरेक्ट कस्टमरलाई के गर्छ, सामानहरू बेच्छ होइन। यो भयो, यो ओएलएक्स क्विकरहरू चाहिँ यसको इक्जाम्पल भयो, कन्ज्युमर टु कन्ज्युमरको इक्जाम्पल भयो होइन। कन्ज्युमर टु बिजनेस भनेको चाहिँ कन्ज्युमरले आफ्नो सामान बिजनेसलाई बेच्नु होइन। Consumer C to B, reverse of B to C भनेर दिएको छ। सी टु बी कन्ज्युमरले बिजनेसलाई सामानहरू बेच्छ भने त्यो टाइपको इ कमर्सलाई चाहिँ के भन्दो रहेछ, कन्ज्युमर टु बिजनेस भन्दो रहेछ भनेर तिमीहरूले बुझ्ने। इक्जाम्पलको लागि चाहिँ तिमीहरूले जस्तो तिमीहरू एउटा डेभलपर भयो होइन, सफ्टवेयर डेभलपर भयो, एज अ फ्रिल्यान्सर तिमीहरू काम गर्दैछौ। फ्रिल्यान्सर भनेको तिमीहरू कुनै पनि कम्पनीको अन्डरमा काम गर्दैनौ, तिमीहरू घर बसेरै सफ्टवेयरहरू बनाउँछौ, वेबसाइटहरू बनाउँछौ र तिमीहरूले वेबसाइट बनाएर त्यो वेबसाइट चाहिँ कुनै एउटा कम्पनीलाई लगेर बेच्यौ भने, कम्पनीमा लगेर बेच्यौ भने त्यो टाइपको इ कमर्सलाई चाहिँ के भन्छ, कन्ज्युमर टु बिजनेस। यहाँ इक्जाम्पल पनि दिएको छ, IT freelancer who demos and sells his software to a company भनेर भनेको छ होइन। कन्ज्युमर भयो यहाँ IT freelancer भनेको होइन, युजर कस्टमर भयो होइन, अथवा कस्टमर त यसमा यस्तो हुन्छ, यो उनै भइहाल्यो होइन। यो IT फ्रिल्यान्सरले के गर भने यो कन्ज्युमर भयो र IT फ्रिल्यान्सरले सफ्टवेयर बनाएर त्यो सफ्टवेयर कम्पनीलाई बेच भने त्यो टाइपको इ कमर्सलाई चाहिँ के भन्दो रहेछ भने यो कन्ज्युमर टु बिजनेस भन्छ होइन। अब कति कम्पनीहरूले चाहिँ अब फ्रिल्यान्सरहरूलाई वेबसाइटहरू बनाउन दिन्छ होइन, त्यसै गरी अब सफ्टवेयरहरू बनाउन दिन्छ। फ्रिल्यान्सरले घर बसेरै के गर्छ, त्यो सफ्टवेयरहरू बनाउँछ र बनाएर कम्पनीलाई दिन्छ र कम्पनीले चाहिँ त्यसको पेमेन्ट चाहिँ कसलाई दिन्छ, यो IT फ्रिल्यान्सरहरूलाई दिन्छ होइन। अब यो टाइपको ट्रान्जेक्सनहरू हुन्छ भने यसलाई भन्छ कन्ज्युमर टु बिजनेस। सो इ कमर्सहरू चाहिँ जम्मा चारवटा टाइपको हुँदो रहेछ। बिजनेस टु बिजनेस भनेको एउटा बिजनेसले अर्को बिजनेसलाई सामान बेच्ने होइन। अब यसमा म्यानुफ्याक्चररले के गर्छ, होलसेलरलाई बेच्छ, होलसेलरले रिटेलरलाई बेच्छ। यो टाइपको ट्रान्जेक्सनहरू हुन्छ भने यसलाई B2B भन्छ होइन। Final consumer is not involve भनेर भनेको छ होइन। जसले त्यो सामान युज गर्छ त्यसको चाहिँ इन्भल्भमेन्ट हुँदैन। युज गर्ने भनेको कसले हो, कस्टमर, कन्ज्युमरले त्यसलाई युज गर्छ, त्यसको इन्भल्भमेन्ट हुँदैन, बिजनेसको मात्रै इन्भल्भमेन्ट हुन्छ, त्यसलाई B2B भन्छ होइन। बिजनेस टु कन्ज्युमर भनेको चाहिँ बिजनेसले कन्ज्युमरलाई सामान बेच्ने होइन। हामी पिज्जा अर्डर गरेर त्यो ऊ गर्छौँ होइन। अनि त्यसै गरी हामी सामानहरू अर्डर गर्छौँ होइन, दराजहरू चलाएर, अनि एमाजोनबाट किताबहरू किनेर हामी पढ्छौँ, अरू अरू सामानहरू किन्छौँ एमाजोनमा गएर होइन। यो सबै बिजनेस टु कन्ज्युमरको इक्जाम्पल भयो। कन्ज्युमर टु कन्ज्युमर भनेको एउटा कन्ज्युमरले अर्कोलाई डाइरेक्ट बेच्ने विदाउट इन्भल्भमेन्ट अफ बिजनेस होइन। बिजनेसको इन्भल्भमेन्ट नगरिकन कस्टमरलाई डाइरेक्ट अर्कोलाई बेच्ने होइन। जस्तो फेसबुकमा एउटा मैले मेरो बाइकको फोटो हालेर त्यो फोटो फेसबुकमा अपलोड गर्दै अर्को कस्टमरले आएर त्यो फोटो हेऱ्यो र फोटो हेरेर चाहिँ मलाई कन्ट्याक्ट गरेर मेरो बाइक किन्यो भने त्यो कन्ज्युमर टु कन्ज्युमर होइन। कन्ज्युमर टु कन्ज्युमर भनेपछि बिजनेसको इन्भल्भमेन्ट नभइकन सामान किनबेच हुने, त्यसलाई consumer to consumer C to C भन्छ। कन्ज्युमर टु बिजनेस भनेको चाहिँ कन्ज्युमरले बिजनेसलाई सामानहरू बेच्नु होइन, त्यसलाई के भन्छ, C2B भन्छ, कन्ज्युमर टु बिजनेस। सो यो टाइप्स भयो इ कमर्सको होइन। अब यसमा केही छ भने अब पछि हामी डिस्कस गरिहाल्छौँ, यो टिपिराख्ने है, यसमा के के कन्फ्युजनहरू छ होइन। ओके, इ गभर्नेन्स भन्ने छ अर्को टपिक होइन। अब इ गभर्नेन्स भनेको चाहिँ के हो भने गभर्मेन्टको जति पनि काम सर्भिसहरू छ त्यो सर्भिसहरू चाहिँ इलेक्ट्रोनिक आइटम्सहरू युज गरेर, इन्टरनेट युज गरेर, नेटवर्क सर्भर्सहरू युज गरेर चाहिँ आफ्नो सिटिजन्सलाई सर्भिसहरू प्रोभाइड गर्नु होइन।
अब गभर्मेन्टले के गर्छ, सबै कामहरू फिजिकल गर्थ्यो पहिला होइन, अहिले अब धेरै कामहरू चाहिँ अब इन्टरनेटको युजबाट हुन थालिरहेछ होइन। हामीले यसरी अब अनलाइन पढाउन पनि पाएको छौँ होइन, अनलाइन लाइसेन्सको फर्महरू भर्न पाएको छौँ, त्यो सबै इ गभर्नेन्सको इक्जाम्पल भयो होइन। गभर्मेन्टले आफ्नो सिटिजनलाई सर्भिसहरू प्रोभाइड गर्नु पर्यो, गभर्मेन्ट रिलेटेड सर्भिसहरू प्रोभाइड गर्नु पर्यो बाई युजिङ इलेक्ट्रोनिक मिडियम होइन। आइसिटीको प्रयोग गरेर, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको प्रयोग गरेर, इन्टरनेटहरूको युज गरेर चाहिँ के गर्नु पर्यो, सजिलो कामलाई सजिलो बनाउने क्या इ गभर्नेन्स भनेको होइन। जुन कामहरू पहिला।